हामी मरभुङकोट नजिक छौँ। यहाँ सायद सम्भवतः पञ्चल लिएर आउँदै हुनुहुन्छ। कहाँबाट आउनुभयो बा? लु लु लु, बिस्तारै बिस्तारै बिस्तारै, झक्कले झक्कले पाडाहरू आइरहेका छन्। कहाँबाट ल्याउनु भयो ब्रदर? सिलिङकोट भनेको कुन ठाउँ पर्छ? ओके, यहाँनिर बोका पनि लिएर आउँदै हुनुहुन्छ। ऊ भाइले जरके उठाउनु भयो, भाइ बलियो हुनुहुन्छ। ल ल, दसैँको शुभकामना सबैजनालाई। परदेखि वरसम्म यहाँनिर जुलेपी जेरी चाहिँ पकाउनु भएको छ अनि चना पनि पकाउनु भएको छ खाजाको लागि। र स्पेसल यहाँ हाम्रो दाई हुनुहुन्छ, दाईले चाहिँ हिजोदेखि नै काम सुरु गर्नुभएको थियो। अनि यहाँ दिदी आइसक्नु भएको छ। खास सायद पैसा कलेक्सन गर्ने चाहिँ हजुरले होला होइन त? दर्शन गरौँ। सन्चै राम्रै हुनुहुन्छ। यो धेरै जेरी चाहिँ उहाँले यहाँनिर यस्तो राम्रो बनाएर राखिसक्नु भएको छ सजाएर। आउनु चाहिँ उहाँ परैबाट आउनु होला, तर जेरी खाना चाहिँ ठ्याक्क मेरो दाईकोमा आउनु होला। अनि हाम्रो हिमाल दाई, दसैँको धेरै धेरै शुभकामना छ।
धन्यवाद हजुर, तिमीलाई पनि।
अनि बोनी भयो कि भएन?
बनी भइसक्यो,
500 रुपियाँ केजी भन्ने कुरा रहेछ, यता चाहिँ कति हो?
एकदम सेम त्यही हो, बजारमा रेट एउटै हुन्छ।
सेम एउटै हो। ओके, ठुला चोर पनि आउनुहुन्छ जेरी बेच्नको लागि, 400 हुन्छ होला।
ठुलो सायद 400 हुन्छ होला। हजुर, ढुङ्गानी उहीसम्म पुग्थ्यो नि त बाटो, यहाँ तलदेखि माथिसम्म हिँड्न परेको भएर अहिले 500।
ए, बोक्नु परेको भएर 500 बनाउनु भयो।
सधैँ यो 3 भान्जी
अनि यो नानी चाहिँ को हुनुहुन्छ? भान्जी। मैले चाहिँ के भन्नु पर्यो?
भान्जी चाहिँ भन्नु पऱ्यो।
ओके, भान्जीले दाबु उठाउनु भयो, डर लाग्यो मलाई। दिदी कहिले आउनुभएको त हजुर? अस्ति आउनुभएको थियो। अब यतापट्टि पनि खाजाका परिकारहरू बन्दैछन् अनि त्यहाँ पनि जेरी नै पकाउनु भएको रहेछ। मलाई समय चाहिँ खासै धेरै छैन, तर छोटो समय भए पनि म यहाँको यो मौसम, यहाँको वस्तुस्थिति कस्तो छ त्यो चाहिँ कैद गर्ने प्रयास गरिरहेको छु। अहिलेसम्मको सबैभन्दा ठुलो बोका चाहिँ यही देखिएको छ। हेलो, अरे हान्दैन, सोझो सोझो खालको रहेछ यो चाहिँ। कसको हो यो? ठुलो चाहिँ यही छ, त्योभन्दा त्यो चाहिँ अलिकति मात्तेको रहेछ। बोका भनेको अलिकति मात्तेकै हुन्छन् होइन। अनि सरसर्ती यता हेरौँ, यहाँनिर ड्राई फ्रुटहरू पनि छ, चिसोहरू पनि बन्दैछ, केही ससाना पसलहरू पनि यहाँनिर फटाफट राख्दै हुनुहुन्छ। तलपट्टि पिङ चाहिँ हाल्दै हुनुहुन्छ र यतापट्टि नै बोकाहरू चाहिँ हामी देखिरहेका छौँ। हामी अब प्रवेश गर्दैछौँ। मैले हिजो मात्र पनि तपाईँहरू समक्ष एउटा भिडियो लिएर आइसकेको थिएँ र हामी यहाँनिर प्रवेश गरौँ। आहा, देव सर नमस्कार, ठिक छ नि? हाम्रो सिमलटारीबाट चाहिँ यहाँको सुरक्षा व्यवस्थापकको लागि हाम्रो हल्दर साहब आइसक्नु भएको छ, चिटिक्क चस्मा लाएर। दसैँको धेरै धेरै शुभकामना हजुरलाई। म यसो सर निस्किन्छु। ल, हिजो कोही पनि हुनुहुन्थेन, आज चाहिँ सर यहाँनिर यसको म्यानेजमेन्ट चाहिँ गर्दै हुनुहुन्छ। यतापट्टि हिजो रातिसम्म अब त लाग्छ राति 12 बजे चाहिँ एउटा बोका चाहिँ काटियो यहाँ। त्यस पछाडि अरू चाहिँ आज चाहिँ काट्ने चलन छ यहाँ। यहाँनिर देखाउँ तपाईँहरूलाई मूल मौलो भनौँ न, मौलो भन्नुपर्छ यसलाई चाहिँ। यहाँनिर चाहिँ पाडा काट्ने ठाउँ हो र यहाँनिर चाहिँ पाडा काटिन्छ। त्योभन्दा माथिपट्टि चाहिँ बोकाको चाहिँ बोली दिएको चाहिँ हामी देखिरहेका छौँ। आज विशेष गरी यो मन्दिरमा सम्भवतः 12-1 बजेपछि चाहिँ बल्ल पाडाहरू काटिन्छ। धेरै टाढा टाढाबाट चाहिँ पञ्चलहरू ल्याउने, पाडाहरू ल्याउने, बोकाहरू ल्याउने भएको हुनाले सबैले पर्खिने चलन हुन्छ। त्यसै गरी यहाँनिर चाहिँ आज पनि ध्वजाहरू, पताका, ध्वजा भनौँ न, ध्वजा अनि फुल टिकाहरू चाहिँ यहाँ चढाउने चलन चाहिँ रहिआएको छ। यहाँनिर तपाईँहरूले ल्याएको फलफुलहरू, कुपिन्डोहरू, केही भकलहरू छ भने चाहिँ तपाईँहरूले यहाँनिर आएर दिन सक्नुहुन्छ। केही परेवाहरू पनि हामी देख्न सक्छौँ, यहाँनिर परेवाहरू छन्। अलिकति बिहानको समय छ, जसले गर्दाखेरि यो मान्छेहरू आउने चाहिँ क्रम बाक्लो रहेको छ। केही समयपछि यो सब ठाउँ चाहिँ भरिभराउ हुनेछ। त्यसपछि मूल पुजारीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ 3 जना हुनुहुन्छ। अब यो खड्ग देवताले चाहिँ हामी सबैको कल्याण गरून् भन्ने चाहिँ हामी आशा गर्छौँ। हामी माथिबाट जाँदैनौँ, हामीसँग जुत्ता लगाएका छौँ, त्यही भएर तल्लो तल्लो भाइ यी कुमार कन्या केटाहरू सायद के वर माग्न आयो त यहाँ?
हजुर, हामी राम हेर्न
राम हेर्नका लागि आएको। कहाँबाट रे?
पटौटी।
पटौटी, गुल्मीको पटौटीबाट आएका भाइहरू। अब यहाँबाट सर हामीले भ्यूहरू देख्न सक्छौँ, एकदमै राम्रो भ्यू।
गाह्रो।
यतापट्टिको यो सिर्सेनी भन्ने ठाउँ हो, सिर्सेनी होइन र त, सिर्सेनी भन्ने ठाउँ। अनि धानका बालाहरू लह लह झुलिरहेका छन्।
यहाँ आश्रम देखिन्छ,
पारिपट्टि मोटर बाटो पनि चट्ट बन्दैछ।
आश्रम यहाँ ठ्याक्कै देखिन्छ।
यहाँबाट आश्रम टक्क यसो त घर।